तत्कालीन समयमा सिन्धुली गढीको ब्यारेकमा बस्ने सेनाहरूले परेड खेल्ने मैदान, यहाँ एउटा मैदान छ माथि डाँडामा, त्यो देखाउन जाँदैछु। हामी चाहिँ दुवैजना यो टुँडिखेल अवलोकनको लागि उकालो चढ्दैछौँ। सानो उकालो छ बाटोबाट केही माथितिर। लगभग 5 मिनट अगाडिसम्म मजाले घाम लागिराखेको थियो भने अहिले चाहिँ फेरि गाडाङगुडुङ गरेर बादल लागेर पुरै अँध्यारो भइसकेको छ। हेरौँ मौसमले आज कतिको साथ दिन्छ। पानी पर्ने प्रबल सम्भावना छ यति बेरसम्म। यो सानो गढीको प्रवेशद्वार, साँच्चैकै गढी सानो नै छ यो, लगभग 20 स्क्वायर मिटरको परिधि होला मेरो जेनरल अनुमानमा। यो चाहिँ पहाडको शिखरमा छ र चारैतिर यसरी ढुङ्गाको बाक्लो पर्खालले यो गढीलाई ढाकिएको छ। अहिले बिचमा नेपालको राष्ट्रिय झन्डा पनि गाडिएको हामी देख्न सक्छौँ। यहाँबाट यो पश्चिमतर्फको भाग सिन्धुली गढी दरबार चाहिँ पश्चिमपट्टि पर्छ, टुँडिखेल पश्चिमपट्टि पर्छ भने यो गढीबाट पारिपट्टि यो शिखरमा ठुलो गढी रहेको छ। म केही समय पछाडि त्यहाँ पुगेर यहाँलाई देखाउनेछु भने यो सानो गढी र ठुलो गढीको बिचमा चाहिँ अहिले यो युद्ध सङ्ग्रहालयको निर्माण गरिएको छ। एकदम भिडभाड पनि देख्न सक्छौँ हामी त्यहाँ। यो सम्पूर्ण दृश्यहरूमा समावेश गर्नेछु।
भाँचिँदैन होला नि त।
ल, यहाँबाट चाहिँ हामी अब सानो गढीको भ्रमण गरेर अगाडि बढ्दैछौँ ठुलो गढी तथा युद्ध सङ्ग्रहालयतर्फ। यहाँ चाहिँ पहिला पहिला बाइकहरू गाडीहरू लान मिल्ने थियो भने अहिले चाहिँ यहाँ बाइक गाडीहरूलाई प्रतिबन्ध गरिएको छ र बाटोलाई व्यवस्थित गरिएको छ। ढुङ्गा ओछ्याएर दुवैतिर चाहिँ ढुङ्गाको पर्खाल लगाएर यसलाई चाहिँ राम्रो हिँड्ने बाटो बनाइएको रहेछ अहिले। म चाहिँ अहिले सङ्ग्रहालय क्षेत्र प्रवेश गरिसकेको छु सिन्धुली गढीको। यहाँ अगाडि हामी देख्न सक्छौँ जेल घर र अदालत भनेर यहाँ सानो बोर्ड राखिएको छ। यता एरो देखाइएको छ दाहिनेतर्फ जेल घर अदालत, कोर्ट एन्ड प्रिजन भनेको। यहाँ चाहिँ पुरानो एउटा भवनको भग्नावशेष हामी तल देख्न सक्छौँ। पर्खालको बेस मात्रै छ। यहाँ चाहिँ पहिला यो सिन्धुली गढीमा अड्डा हुँदाखेरि यहाँ चाहिँ अदालत र जेल घर यहाँनिर रहेछ। अहिले चाहिँ नेपाली सेनाले यहाँ सुन्दर बगैँचा बनाएको छ सबैतिर। विशेष गरी यो पेभमेन्टको बायाँ भागतिर अत्यन्तै सुन्दर कलात्मक रङ्गिन रङ्गीचङ्गी फुलहरूसहितको सुन्दर बगैँचा निर्माण गरिएको छ।
गढी।
यहाँ दायाँतर्फ पनि हामी देख्न सक्छौँ सुन्दर बगैँचा अत्यन्तै व्यवस्थित बनाइएको छ। वास्तवमै एउटा युद्ध सङ्ग्रहालय र पर्यटकीय क्षेत्रको रूपमा यो सिन्धुली गढी सङ्ग्रहालयको व्यवस्थापन गरिएको पाइयो। यो उत्कृष्ट कार्यको लागि नेपाली
सेना
तोप राखिएको छ। यो सङ्ग्रहालयको दुवैतिर दायाँ बायाँ दुवै ठाउँमा चाहिँ तोप राखिएको छ। यो सिन्धुली गढीको युद्धमै प्रयोग भएको तोप हो। टाढा टाढासम्म शत्रुलाई मार हान्न सक्ने शक्तिशाली तोपहरू। यहाँ गढीको माथि बरन्डामा पनि दुईटा तोपहरू राखिएको छ। टाढाबाट देख्न सक्छौँ हामी, थोरै तोपको मुखहरू मात्रै देख्न सकिन्छ।
सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको विशेष एपिसोडको भिडियो म यहीँ अन्त्य गर्दैछु। भिडियो अलिकति लामो भए पनि यहाँहरूले धैर्यपूर्वक हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। अहिले मौसमको समस्याको कारणले गर्दा यहाँ पानी परिरहेछ हल्का, त्यो कारणले गर्दा मैले यहाँहरूलाई ठुलो गढी र पौवा गढीको दृश्य म पुरानो क्लिप यो भिडियोमा राखिदिँदैछु। आजको एपिसोड म यहीँ अन्त्य गर्दैछु। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।